नमस्कार, म सागर महर्जन, यस कृषि अनुसन्धान निर्देशालय खजुरामा प्राविधिक अधिकृत एग्री इन्जिनियरिङ मा चाहिँ पदमा चाहिँ कार्यरत छु। अब हाम्रो यहाँ चाहिँ विभिन्न खालको कृषि यान्त्रिकरण सम्बन्धी मिसिनहरू चाहिँ हामीले प्रयोग चाहिँ गर्ने गरेका छौँ। अब अहिले हाम्रो फार्ममा विभिन्न खालका सिएदेखि लिएर परम्परागत रिसोर्स कन्जर्भेसन टेक्नोलोजी मा प्रयोग हुने मेसिनदेखि लिएर दैनिक रूपमा किसानले प्रयोग गर्ने मेसिनहरू चाहिँ लगभग लगभग सम्पूर्ण सामानहरू चाहिँ हाम्रोमा छ। यो मेसिनलाई चाहिँ सुपर सिडर भनिन्छ। विशेष गरी अब अहिले यो बाली भित्राउने समय, खास गरी यो धान गहुँ बाली भित्राउने समयमा यो वातावरण परिवर्तनले गर्दाखेरि, अब हाम्रो क्लाइमेट चेन्ज, जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ हाम्रो यो वृष्टिको चाहिँ एकदमै अनप्रिडिक्टेबल, यसलाई चाहिँ हामीले पूर्वानुमान गर्न नसक्ने खालको हिसाबले गइरहेको छ। अहिले जस्तो पोहोर पनि हाम्रो के थियो भन्दाखेरि धान पुरै डुबान भएर चाहिँ बगाएको थियो। त्यसरी गहुँको सिजनमा पनि लगभग लगभग यो गएको चाहिँ चैत वैशाखमा चाहिँ गहुँले लगभग लगभग पाँचचोटि चाहिँ पानी खायो गहुँले, होइन। अब जो किसानले चाहिँ गहुँ भित्राउनलाई भनेर काट्नुभयो, गहुँ काट्नुभयो, त्यसले चाहिँ पानी आइदिनाले त्यो गहुँ चाहिँ कुहिने त्यो समस्याहरू चाहिँ आएको थियो। र जसले गर्दाखेरि चाहिँ त्यो गहुँमा चाहिँ क्र्याकहरू आउने, गहुँको चाहिँ इम्ब्रियो भाँचिने, होइन, र गहुँ चाहिँ अलिकति त्यसमा कालो कालो जस्तो चाहिँ देखिने, फङ्गलहरू देखिने र त्यसको जर्मिनेसन कम हुने, थ्रेसर गर्दाखेरि चाहिँ त्यो टुक्रिने, त्यस्तो समस्याहरू देखिएको थियो। अब त्यो समस्याहरू चाहिँ आउँदो दिनमा चाहिँ अझै बढेर जाने चाहिँ सम्भावना बढी छ। किन भन्दाखेरि हाम्रो जलवायु आजभन्दा 20 वर्षको जलवायु र अहिलेकोमा फरक भइसकेको छ। हामीलाई चाहिएको समयमा पानी नआइदिने र हामीलाई जतिखेर हार्भेस्टिङ सिजन हुन्छ त्यतिखेर पानी आइदिने। त्यसो भएकोले गर्दाखेरि अब आधुनिक मेसिनहरूबाट चाहिँ हार्भेस्टिङ गर्नुपर्ने अवस्था चाहिँ आइरहेको छ र हरेक वर्ष कम्बाइन हार्भेस्टरकोले चाहिँ बाली भित्राउने जग्गा बढ्दै गइरहेको छ। अब बिस्तारै चाहिँ हाम्रो यो हातले काट्ने र रिपरले काट्ने भन्दा पनि एकैचोटि खेतको बालीलाई चाहिँ कम्बाइनले काटेर भित्राउने, जसमा चाहिँ त्यो सुविधा प्राप्त भयो भने किसानको चाहिँ बाली भित्राउने समयमा यदि पानी आइदियो भने त्यो कुहिन चाहिँ पाउँदैन, अथवा त्यसको चाहिँ त्यो चाहिँ बालीको चाहिँ जर्मिनेसनहरू चाहिँ लस हुन पाउँदैन, त्यो चाहिँ बिउको रूपमा प्रयोग गर्न मिल्ने हुन्छ। नत्र भने चाहिँ अब गहुँमा धानमा चाहिँ त्यो ढल्दियो, पानीले चाहिँ त्यो बोट ढल्दियो, काटेर राखेको धानहरूमा चाहिँ पानी चाहिँ अप्रत्याशित रूपमा पानी आइदिनाले त्यो गहुँ चाहिँ टुक्रिने त्यस्तो समस्याहरू चाहिँ आइरहेको छ। र अब कम्बाइन हार्भेस्टरको चाहिँ प्रयोग गर्ने क्षेत्रफल बिस्तारै बढ्दै गइरहेको छ, बढ्दो क्रममा छ यो भने यता रिपरले काट्ने र मान्छेले काट्नेको चाहिँ घट्दो क्रममा छ, होइन। अब थ्रेसरको पनि थ्रेसर प्रयोग गर्ने क्षेत्रफल पनि बढ्न त बढ्दो छ, तर एउटा हदसम्म पुगिसकेपछि यो चाहिँ अब सेचुरेट जस्तो भइसकेको छ। अब बढ्ने भनेको चाहिँ कम्बाइनको हो, किनभने यसमा खाद्य सुरक्षाको दृष्टिकोणले जस्तो हाम्रो बिउ नै नष्ट हुने अवस्था चाहिँ आइदिन सक्छ यदि हामीसँग कम्बाइन हार्भेस्टर प्रविधि नहुने हो भने। र लागतको हिसाबले पनि कम्बाइन हार्भेस्टरमा चाहिँ हार्भेस्ट गर्दा धेरै नै सस्तो पर्ने हुनाले लगभग लगभग आधाभन्दा पनि बढी सस्तो पर्ने भएकोले गर्दाखेरि कम्बाइन हार्भेस्टरको एरिया बढ्दैछ। र कम्बाइन हार्भेस्टरको फाइदा जति छ त्यति नै यसमा चुनौतीहरू पनि छन्। त्यो भनेको चाहिँ अब यसले चाहिँ जुन फाले जुन पराल छ त्यो परालमा चाहिँ खनजोत गर्न अलिक समस्या हुन्छ। त्यसलाई चाहिँ अब आगो लाउने चाहिँ पनि गर्छन् किसानहरूले, होइन, तर त्यो चाहिँ राम्रो होइन। र यो चाहिँ आगो लगाउन नै नपर्न न आगो नलाइकन चाहिँ हामीले खेती गर्न जोत्न चाहिँ सजिलोसँग जोतेर गहुँ लाउन मिल्ने खालको मेसिन हो। यसले चाहिँ कम्बाइन हार्भेस्टरले प्रयोग गरेको फालेको परालमा पनि जमिनलाई चाहिँ सजिलैसँग जोतेर चाहिँ यसले गहुँ चाहिँ लगाउन सक्छ। यसमा फरक भनेको चाहिँ यसको रोटाभेटरको जुन तल जुन खन्ने छ त्यसको चाहिँ ब्लेडको डिजाइनमा फरक छ। यसमा चाहिँ जेएफ डिजाइन, जेएफ सेपमा चाहिँ छ, जसमा चाहिँ यो यस्तो स्पाइरल सेपमा घुम्रेको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो माटोमा पराललाई काट्ने बेला चाहिँ यसले चाहिँ मजासँग काट्न सक्छ। जबकि पुरानो हाम्रो परम्परागत जुन हाम्रो रोटाभेटरहरू थिए त्यसको ब्लेड चाहिँ एल सेपको अथवा सी सेपकोमा चाहिँ त्यसले चाहिँ काट्न सक्थेन, पराल अल्झिने समस्या हुन्थ्यो भने यसमा चाहिँ त्यो पराललाई नअल्झाइकन र पराललाई चाहिँ रेटेर काटेर जोतेर गहुँ लाग्न सक्ने क्षमता चाहिँ छ।
अब यो मेसिनका पनि केही इस्युहरू चाहिँ छन्।
यसले चाहिँ गहुँ मात्र लगाउँछ?
विशेष गरी यसलाई चाहिँ गहुँको लागि चाहिँ यो टार्गेट गरेको। अब हामीले अलिकति क्यालकुलेसन गर्ने हो भनेदेखि चाहिँ अरू बाली पनि लाउन मिल्छ त्यही सिड मिटरबाट, तर यो मेन फोकस चाहिँ यसको, यो मेसिनको फोकस भनेको चाहिँ गहुँको लागि हो। अब अरू बाली लाउनै नमिल्ने भने चाहिँ होइन, तर यसको मेन फोकस चाहिँ गहुँलाई चाहिँ टार्गेट गरेको हो।
यो पब्लिकहरूको तहसम्म यसको प्रयोग भएको छ कि छैन?
पब्लिकमा चाहिँ यो मेसिन चाहिँ विभिन्न हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाहरूले चाहिँ यसको गर्नुभएको छ। यो अलिकति ठुला किसानहरू भएको ठाउँमा, अलिकति व्यावसायिक खेती भएको ठाउँमा चाहिँ यो भएको छ। जहाँ कम्बाइनको बढी प्रयोग हुन्छ त्यहाँ चाहिँ भएको छ यो। खास गरी यो चाहिँ यो मेसिनको बारेमा त्यति अवेरनेस पनि नभएर पनि हो। र अर्को हाम्रो चाहिँ यो कस्टम हायरिङ सेन्टरहरूमा चाहिँ केही मात्रामा चाहिँ गएको छ, तर त्यति धेरै पपुलर चाहिँ भइसकेको छैन। यसमा एउटा चुनौती चाहिँ के छ भने यो मेसिन चाहिँ अलिक गरुङ्गो भयो र यसलाई चाहिँ बोकेर हिँड्नलाई चाहिँ ठुलो ट्र्याक्टर चाहिने भयो, त्यो इस्यु आयो, जसले गर्दाखेरि चाहिँ यो मेसिनले चाहिँ यो मेसिन चलाउन गाह्रो, यदि तेल बढी खाने भन्दा पनि यो मेसिन आफैमा अलिकति गरुङ्गो भइदियो र त्यसलाई बोकेर हिँड्नलाई चाहिँ अलिकति यो सानो ट्र्याक्टरलाई गाह्रो भयो। जबकि हाम्रो खेतमा चाहिँ 45 एचपीका ट्र्याक्टर बढी छन्, जबकि यसलाई चाहिँ 60 एचपीको ट्र्याक्टर चाहिने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रविधि जान सकिरहेको छैन र यो अलिक ठुलो ट्र्याक्टर भएको ठाउँमा होइन चाहिँ सजिलैसँग यसले अपरेट गर्न सक्छ। सानो ट्र्याक्टर भएको ठाउँमा चाहिँ यसलाई चाहिँ ट्र्याक्टरलाई अलिकति गाह्रो, यो मेसिन अलिकति लिएर हिँड्नलाई चाहिँ एउटा खेतबाट अर्को खेतमा जानलाई चाहिँ गाह्रो भएकोले गर्दाखेरि यो प्रविधि चाहिँ अलिक अहिले चाहिँ तत्काल चाहिँ हाम्रो तराईको सबै ठाउँमा चाहिँ जान अलिक असम्भव छ, जहाँ ठुलो ट्र्याक्टरको उपलब्धता छ र अलिकति लार्ज हिसाबले चाहिँ कम्बाइनको प्रयोग भएको छ त्यहाँ चाहिँ बढी प्रयोग छ। जस्तो हाम्रो भैरवा क्षेत्रमा, जहाँ रूपन्देहीको भैरवा क्षेत्रमा जहाँ एकदम बढी कम्बाइन प्रयोग हुन्छ, वीरगन्जको आसपासको त्यो एरियाहरूमा जहाँ कम्बाइन हार्भेस्टरको बढी प्रयोग छ त्यहाँ चाहिँ यो मेसिनको चाहिँ स्कोप चाहिँ छ। तर लिमिटिङ फ्याक्टर भनेको चाहिँ ट्र्याक्टर चाहिँ अलिकति 55भन्दा माथिको चाहिँ अलिकति लामो चाहिँ व्हिल बेस लामो भएको ट्र्याक्टर चाहिँ चाहिने भएकोले गर्दाखेरि चाहिँ सबै ठाउँमा यो चाहिँ फिट चाहिँ हाम्रो चाहिँ कृषि प्रणालीमा चाहिँ यो फिट चाहिँ नभएकोले गर्दाखेरि सबै ठाउँमा यो मेसिन चाहिँ हामीले देख्न पाउँदैनौँ। यसको विकल्पको रूपमा अरू प्रविधिहरू चाहिँ छन् हामीसँग। यो मेसिनलाई कम्बाइन हार्भेस्टर भनिन्छ। यसले बाली चाहिँ परिपक्व भएर बाली भित्र्याउने अवस्थामा आइसकेको बालीलाई एकैपटक काटेर चुटेर र चाहिँ आफ्नो भित्रको ग्रेन ट्याङ्कमा भगारीमा चाहिँ भरेर चाहिँ यसले एकैचोटि चाहिँ सबै काम एकैपटक गर्ने भएको हुनाले चाहिँ यसलाई कम्बाइन हार्भेस्टर भनिन्छ। अब यो मेसिनको क्षेत्रफल बढ्दो क्रममा छ र हाम्रो चाहिँ अहिले जलवायु परिवर्तनको हिसाबले पनि यो मेसिन यदि नहुने हो भने हाम्रो बिउ, सम्पूर्ण बिउहरू चाहिँ नष्ट हुन सक्ने जोखिम जुन छ अहिले। किन भन्दाखेरि जतिखेर चाहिँ हाम्रो पानी चाहिँ हामीलाई चाहिँ चाहिएको हुँदैन त्यतिखेर पानी पर्दैन, जसले गर्दाखेरि हामीले यदि काटेर राखेको चाहिँ हाम्रो बाली छ भने त्यो सबै कुहिएर चाहिँ त्यो बिउ नै नष्ट हुन सक्ने जुन जोखिम छ, खाद्यान्न त कुहिएर खाद्यान्न कुहिएर चाहिँ त्यसको गुण कम हुने त छँदैछ र बिउ नै नउम्रिने, त्यो बिउ नै नष्ट हुने जुन जोखिम छ त्यो जोखिमलाई चाहिँ कम गर्नको लागि अब यो कम्बाइन हार्भेस्टर चाहिँ प्रविधि एकदमै उपयुक्त छ। यसमा चाहिँ हाम्रो ठ्याक्कै लगभग दिउँसोको हाम्रो 10-11 बजेपछि जब चाहिँ त्यो घामले चाहिँ बाली सुक्खा भइसकेको हुन्छ त्यसपछि हामीले यसलाई धानमा भयो गहुँमा भयो मजासँग प्रयोग गरेर 10-11 बजेपछिको समयमा चाहिँ यसलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि चाहिँ यसले मजासँग एकैपटक चाहिँ काटेर चुटेर गरिदिने भएकोले त्यो हाम्रो खाद्य सुरक्षालाई को हिसाबले एकदमै राम्रो छ। र त्यसै गरी लागतको हिसाबले अब अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती गर्ने किसानहरू पनि बिस्तारै बढ्दो क्रममा हुनुभएकोले गर्दाखेरि यसको लाभ लागतको हिसाबले हेर्ने हो भने यो मेसिनबाट हामीले बाली चाहिँ भित्राउने हो भने लागत पनि एकदमै कम पर्ने। अब बिघाको 6,000 7,000मा यसले हुन्छ भनेदेखि अब मान्छे प्रयोग गर्दाखेरि धेरै नै बढी खर्च हुने त छँदैछ। र अर्को कुरा खर्च हुने एउटा पाटो भयो, तर मान्छे नै नपाउने र मान्छे नपाइरहेको अवस्थामा फेरि आकाशबाट चाहिँ पानी पर्दैन, जलवायु परिवर्तनले गर्दाखेरि पानी पर्दैन चाहिँ त्यो हाम्रो बाली नै नष्ट हुने अवस्थाबाट जोगाउनको लागि पनि यो बिस्तारै यसको पनि क्षेत्रफल बढ्दै गइरहेको छ। अब यो अहिले भाडामा पाउने पनि स्थिति पनि छ र यो कम्बाइन्ड हार्भेस्टर चाहिँ सुरुमा अब यो युरोपियन कन्ट्रीहरूमा धेरै ठुल्ठुलो क्षमताको थियो भने अब अहिले बिस्तारै चाहिँ यता एसियन कन्ट्रीहरूमा आउँदाखेरि चाहिँ अलिक सानसानो खालको कम क्षमताको र ट्र्याक्टरले पनि चलाउन मिल्ने खालको योभन्दा सानो पनि छन्। र अब अहिले त एसी भएका कमाने हार्भेस्टरहरू पनि आइसकेका छन् होइन। हामी कहाँ चाहिँ अलिक कम छन्, तर मार्केटमा चाहिँ आइसकेको छ। यसले चाहिँ काट्ने बेलामा एकदमै धुलोहरू आउने, अब वैशाखको महिनामा काट्दाखेरि चाहिँ मुखभरि धुलोहरू पस्ने होइन, एकदमै काम गर्न गाह्रो भएकोले गर्दाखेरि अब एसी भएका चाहिँ कम्बाइन हार्भेस्टरहरू पनि अब आइसकेका छन्। हामी कहाँ चाहिँ बिस्तारै अब आउँदो क्रममा चाहिँ छ। अब यसमा चाहिँ त्यो सुविधा खालको चाहिँ हुन्छ। यसले लाभ लागतको हिसाबले र हाम्रो खाद्य सुरक्षाको हिसाबले यो मसिन एकदमै महत्त्वपूर्ण। लेबरै पाइँदैन, जतिखेर चाहिँ अब वैशाखको चर्को घाममा काम गर्ने मान्छे पाइँदैन, काम गर्ने मान्छे पायो भने पनि त्यहाँ आकाशको पानी कतिखेर पर्ने हो ठेगान हुँदैन। त्यस्तो अवस्थामा यदि पानी पऱ्यो भने चाहिँ नकाटेको बाली त कुहिन्न, तर काटेको बाली त कुहिन्छ। भनेपछि यसले चाहिँ काम गर्ने हो भनेदेखि त्यो हाम्रो खाद्य सुरक्षाको हिसाबले र लाभ लागतको हिसाबले यो मेसिन चाहिँ अब अहिलेको हाम्रो खेती प्रणालीमा तराई क्षेत्रको लागि चाहिँ एकदमै अनिवार्य जस्तो भइसकेको छ। यो नहुने हो भनेदेखि हाम्रो चाहिँ खेतीपाती गर्नलाई चाहिँ एकदमै चुनौतीपूर्ण भएकोले गर्दाखेरि यो मेसिन पनि हरेक पालिकाहरूमा चाहिँ अब हुनुपर्छ र छ पनि। जस्तो इन्डियाबाट पनि जहाँ चाहिँ अब यो ठुलो मात्रामा चाहिँ उखु खेती गर्छन् त्यो एरियाको चाहिँ त्यो एरियामा चाहिँ कमानहरू चाहिँ यता नेपालमा छिरेर उनीहरूले चाहिँ सिजनमा छिर्ने अनि काम गरेर जानेहरू पनि छन्। तर पनि अब नेपालमै पनि बिस्तारै चाहिँ प्राइभेट सेक्टरले पनि यसमा लगानी गर्न सुरु गर्नुभएको छ। खास गरी यो अलिकति जहाँ बढी चाहिँ यो भैरवातिर भयो, त्यसै गरी यो कपिलवस्तु भयो, त्यसै गरी उता वीरगन्जको एरियाको भयो होइन, तराई भेगमा चाहिँ यसको बढी प्रयोग छ। अब सानसानो खेतहरू गरेर भएको ठाउँमा अलिक दाङतिर पनि मलाई लाग्छ यसको चाहिँ प्रयोग चाहिँ सुरु बिस्तारै भइसकेको छ। तर अलिकति जग्गा अलिकति तलमाथि भएको ठाउँमा, अलिकति भिरालो भएको ठाउँमा चाहिँ त्यति चाहिँ छैन। तर तराई भेगको लागि चाहिँ एकदमै राम्रो छ यो। यसले गर्दा चाहिँ हाम्रो यो धान गहुँको मूल्यमा चाहिँ यसले चाहिँ लागत मूल्य घटाउनको लागि एकदमै राम्रो छ यो। अब यो मेसिनलाई चाहिँ खास गरी लेजर लेभलर प्रविधि, लेजर लेभलर भनिन्छ। यो मेसिन भनेको हाम्रो खेतहरू चाहिँ अहिले पनि हेर्ने हो भने चाहिँ जोत्दाखेरि चाहिँ नमिलेर होइन, अथवा हामीले ह्यारो प्रयोग गर्दाखेरि चाहिँ अब खेतको लेभलहरू बिग्रिने र अर्को कुरा चाहिँ हाम्रो खेतहरू चाहिँ धेरै सानसानो चाहिँ खेतमा ट्र्याक्टरले जोत्दाखेरि चाहिँ घरि ब्याक गर्नुपर्ने, धेरैचोटि ब्याक गर्नुपर्ने, धेरैचोटि घुम्नुपर्ने गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुने, समय बढी लाग्ने, तेल बढी खाने र समयमा चाहिँ खेतीपातीको काम चाहिँ सम्पन्न गर्न गाह्रो हुने भएकोले खेतहरू अलिक ठुल्ठुलो बनाउने र त्यो ठुलो खेतमा जोत्ने बेलामा चाहिँ लेभलिङ बिग्रेर हुने समस्याले गर्दाखेरि चाहिँ जग्गा चाहिँ तलमाथि भएर हामीले चाहिँ त्यसमा सिडिलबाट काम गर्दाखेरि अथवा रोपाइँ गर्दाखेरि चाहिँ इमर्जेन्सीमा समस्या हुने, उम्रिनमा समस्या हुने। अर्को कुरा चाहिँ त्यहाँ खेतको जग्गाको सतह चाहिँ राम्रोसँग नमिल्नाले कतै उम्रिने, कतै नउम्रिने, अनि कतै चाहिँ पानी जम्दिने, बढी जम्दिने, नचाहेको बेलामा जम्दिने, कतै चाहिँ पानी नपुग्ने, जसले गर्दाखेरि चाहिँ हाम्रो झार व्यवस्थापनदेखि लिएर चाहिँ त्यसको के मल व्यवस्थापनदेखि लिएर र फल्ने कुरामा र उम्रिने कुरामा, यो सबै कुरामा चाहिँ चुनौतीहरू चाहिँ जुन थपिएको चुनौतीहरूलाई चाहिँ समाधान गर्नको लागि र सम्पूर्ण खेतलाई बराबर मिलाउनको लागि, एकनासले चाहिँ बराबर मिलाउनको लागि चाहिँ यो मेसिन चाहिँ प्रयोग हुने हो। यसलाई चाहिँ लेजर लेभल प्रविधिको मेसिन भनिन्छ। यो मेसिनले चाहिँ खेतलाई हाम्रो एकदमै एउटा पानीको सतह जस्तै बराबर चाहिँ यसले बनाउन चाहिँ सहयोग गर्छ। यसलाई हामीले खास गरी यो गहुँ काटिसकेपछि खेत चाहिँ एकदम सुक्खा धुलो धुलो भएको अवस्थामा हामीले चाहिँ एक दुईपटक जोतेर कल्टीले ह्यारोले जोतेर अनि त्यो खेतलाई हामीले समाउनको लागि चाहिँ यो मेसिन प्रयोग गर्छौँ। यो मेसिनको नाम रोटरी मल्चर हो। यसमा यो मेसिनले जसरी अब कम्बाइन हार्भेस्टरको जग्गा एकदम बढ्दो क्रममा छ, त्यो सँगसँगै त्यसले कम्बाइन हार्भेस्टरले जुन फाल्ने जुन पराल छ त्यो पराल को व्यवस्थापन, त्यसलाई चाहिँ अब हामीले त्यो परालमा चाहिँ जोत्नको लागि गाह्रो हुने, त्यसलाई चाहिँ अब आगो लगाउँदाखेरि चाहिँ त्यसमा भएको पोषण तत्त्वहरू उडेर जाने र त्यसले वातावरण प्रदूषण गर्ने, विभिन्न वातावरणमा चाहिँ क्लाइमेट चेन्जलाई थप बिगार्नको लागि होइन नोक्सान गर्ने भएकोले गर्दाखेरि अब यो र अब सबै ठाउँमा अघि नै हामीले हेरेको जस्तो त्यो ठुलो खालको सुपर सिडरहरू चाहिँ चलाउनको लागि ठुलो ट्र्याक्टर नभएको ठाउँको लागि चाहिँ सानो ट्र्याक्टरले पनि यो मेसिनलाई चाहिँ हाम्रो 45 एचपीसम्मको ट्र्याक्टरले चाहिँ यसलाई चलाउन सक्छ। र यसको काम भनेको चाहिँ कम्बाइन हार्भेस्टरले चाहिँ फालेको जुन पराल छ अथवा त्यसै पनि जस्तो हामीले मकैहरू भाँच्यौँ होइन भनेपछि त्यो उभेको जुन मकैको बोटहरू छ अब त्यो बोटलाई चाहिँ हामीले मल बनाउनु पर्यो होइन भने त्यस्तो अवस्थामा यो मेसिनले त्यसलाई मसिनोसँग धुलो पिठो पारेर र त्यसमा हामीले त्यसपछि गर्ने कामको लागि चाहिँ यसले सहज गरिदिन्छ। अब त्यो हामीले त्यसरी अघिल्लो बालीको चाहिँ बाली अवशेषलाई हामीले मसिनो पारेर र त्यसलाई नजोतिकन गर्न सक्ने हो भने त्यो एकदमै बेस्ट हो। त्यसलाई हामीले रिसोर्स कन्जर्भेसन टेक्नोलोजी अथवा स्रोत सम्वर्धन प्रविधि भन्छौँ। त्यो एकदम राम्रो। अब त्यो गर्न सकिन्न, हामीले चाहिँ यसलाई जोत्छु नै भने पनि यसले चाहिँ त्यो जोत्नलाई चाहिँ सजिलो गरिदिने भएकोले गर्दाखेरि अब ठुलो ट्र्याक्टरबाट चाहिँ गर्नको लागि चाहिँ सुपर सिडर अथवा स्मार्ट सिडरहरू चाहिँ चलाउनलाई चाहिँ ठुलो ट्र्याक्टर नभएको अवस्थामा सानो ट्र्याक्टरबाट पनि त्यो काम सम्भव गर्नुको लागि पहिलो चरणमा यो मेसिनले प्रयोग गर्ने र दोस्रो चरणमा चाहिँ सिड ड्रिल प्रयोग गर्ने भने हामीलाई त्यो सुपर सिडर नभए पनि काम चल्ने भयो। जसले गर्दाखेरि चाहिँ जुन काम सुपर सिडरले अथवा अर्को स्मार्ट सिडरहरूले गर्थ्यो अथवा ह्याप्पी सिडरले गर्थ्यो त्यस्तो खालको काम चाहिँ हामीले सम्पन्न गर्नको लागि यो मेसिनले चाहिँ पहिलो चरणको जुन महत्त्वपूर्ण काम जुन बाली अवशेषलाई चाहिँ व्यवस्थापन गर्ने, मसिनो पारिदिने काम चाहिँ यसले गर्न सक्छ। जस्तो हामीले अब धान गहुँको परालहरू चाहिँ हामीले अब एकै वर्षमा त हुँदैन, तर धेरै लगातार धेरै वर्षसम्म हामीले चाहिँ लगभग 4 वर्षसम्म लगातार त्यसलाई नजोतेर चाहिँ हामीले माटोमा राख्ने हो भने त्यसले चाहिँ मजासँग चाहिँ ह्युमसहरू बनाएर चाहिँ माटोको सोइल अर्ग्यानिक कन्टेन्ट बढाएको चाहिँ विभिन्न हामीले यो अध्ययनहरूबाट देखिएको छ। त्यस्तो खालको हामीले स्रोत संवर्धन प्रविधिमा आधारित जिरो टिलेज काम गर्नु, जिरो टिलेज गर्नु पर्यो भने पनि यो खालको मेसिनहरू हामीले प्रयोग गरेर चाहिँ गर्न सकिन्छ। र यसले चाहिँ वातावरणलाई त्यो पराललाई आगो लगाउनु परेन, वातावरणलाई त्यो क्षति भएन र त्यो परालले चाहिँ माटोमा कार्बन कन्टेन्ट बढाइदिनाले मलको काम गर्यो र चाहिँ यसले नजोतिकनै यदि हामीले चाहिँ अर्को खेती गर्न चाहन्छौँ भने पनि यसले चाहिँ मल्चिङ गरेर, जसले मल्चिङ गरिदिएर झारहरूलाई चाहिँ आउनु नदिने, त्यहाँको चिसानहरूलाई चाहिँ कायम गरिदिने, त्यसले गर्दाखेरि पनि हाम्रो अहिलेको जलवायु परिवर्तनको हिसाबले हामीले बढीभन्दा बढी जोत्ने भन्दा बढी जोत्ने र बढीभन्दा बढी सिँचाइ गर्ने भन्दा पनि कमभन्दा कम हामीले खनजोत गर्ने र कमभन्दा कम चाहिँ हामीले विषादी, झारनाशक र सिँचाइ गर्नको लागि यो प्रविधि चाहिँ एकदमै सहयोगी प्रविधि छ। यो मेसिन खास गरी यो उखुको व्यावसायिक खेती गर्ने ठाउँमा उखु हार्भेस्ट गरिसकेपछि त्यसै गरी यो धैँचालाई चाहिँ हामीले मसिनो गरेर चाहिँ मल बनाउनु पर्यो भने चाहिँ अब माटोमा त्यो ह्यारोले गर्दाखेरि चाहिँ खेतको लेभलहरू बिग्रिने, त्यसको लागि समय बढी लाग्ने हुन्छ भने यसमा चाहिँ छिट्टै नै यसले मसिनो पारिदिने र त्यो मसिनो पारेकोमा चाहिँ हामीले अर्को बाली चाहिँ लगाउन मिल्ने भएकोले यो प्रविधि पनि धेरै नै हिसाबले अगाडि बढिरहेको छ। र।